सबै निलो देखिरहेको छु। निलो फिल्ममा निलो सब निलो।
शुभारम्भ सुरु गर्ने
मङ्गलम भगवान विष्णु है, फेरि मङ्गलम भगवान विष्णु, मङ्गलम
नबोली खिच न।
भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षः मङ्गलाय तनुहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी
छाताले साडो पर्यो।
ल हिँडौँ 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 हिँडौँ, यो घुम्ने हो नि त, घुम्ने हो नि त।
दिदी यता आइदिनु न।
दिज्यू कता छिरिदिनु भएको?
हेलो, माइक ठिक छ?
अलि पछाडि गर माइक।
हो।
आवाज भनेपछि अभियसली पत्रकार होला। पत्रकारको रोल त हो।
अब यो सिनेमामा डिओपी चाहिँ हाम्रो सञ्जय लामा दाईको छ। दाई होइन, एउटा सर्ट खिचिहाल्छु म भनेर जानु भएको छ उहाँ। डिओपी सञ्जय लामाको छ, यहाँ एकदमै सानो अक्षर भएर मलाई यहाँ गाह्रो भयो। अनि यसमा क्रिएटिभ प्रोड्युसर हुनुहुन्छ मोती कार्की, मोती कार्की सर। त्यस्तै गरी लाइन प्रोड्युसर हुनुहुन्छ राजेन्द्र आचार्य। हो, लाइन प्रोड्युसर तपाईँ, गजब गजब। उहाँले चितवन पुग्दाखेरि यति धेरै सहयोग गर्नुभयो हामीलाई भनेर मलाई माइकलजीले धेरैचोटि भन्नुभएको थियो है। त्यस्तै गरी यसमा स्क्रिप्ट कन्सल्टेन्ट हुनुहुन्छ अभिमन्यु निरवी।
बोल्न चाहन्छु र यो प्रोजेक्ट स्टार्ट हुँदाखेरि सबैभन्दा पहिले मलाई ऊर्जा थप्ने विराज दाईलाई, आज म 2-3 वर्षदेखि दाईसँगै थिएँ यो प्रोजेक्टको लागि। विराज दाईले साइन गर्नुभयो, त्यसपछि मलाई यति ऊर्जा थपियो, दाईलाई फेरि पनि म ठाउन चाहन्छु। अनि त्यसपछि म एकदमै भावुक, आज मलाई भित्रैबाट माया गर्ने मेरो प्रोड्युसर साहबहरू, प्लिज, मेरो पहिलो प्रोजेक्ट हो आज। म कसैले नरुनु भन्थेँ, आज आफै रुइरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट हो। र आदरणीय मेरा प्यारा कलाकार सबै भाइ बहिनीहरू अनि आदरणीय मेरो गुरु दाईसँग पनि मैले काम गरेको छु, उहाँहरूको आशीर्वाद, सबैको आशीर्वाद लिएर आज यो बङ्गलामुखी माता सामु मैले यो एउटा राम नाम सत्य भनेको न्यायको अन्तिम बाटो भनेको राम नाम सत्य मात्र हो भन्ने अहिले स्थिति भएर हामीले हाम्रो कन्सेप्टै त्यही हो। पर्दा पछाडिको पर्दा हाम्रो विजय मालिकले भन्नुभयो होइन, तपाईँहरूको आशीर्वाद, माया, दाईहरूको साथ सपोर्ट, अनि यसमा हाम्रो चितवनबाट हाम्रो राजेन्द्र भाइदेखि लिएर सम्पूर्ण, अनि मेरो घरबाट पनि एकदमै सपोर्ट मलाई यो प्रोजेक्टमा होइन। जसरी दाईहरू यो टिम मेरो पछाडि छ, म आजै विजय एकदमै सिनेमै चल्यो जस्तो फिल भएको छ र मैले के बोल्दिनँ, मेरो कामले बोलोस्। धन्यवाद।
ओके, अब तपाईँ सिनेमा गजब बनाउनु, चलाउने काम त।
यति ठुलो मिडियाकर्मी साथीभाइहरूले साथ दिनुभएको छ, उहाँहरूलाई रामनाम टिमको तर्फबाट धन्यवाद छ। र यो मेरो अहिले 12 गाउँपछि दोस्रो प्रोजेक्ट हो। अब हामी केही दिनमै सुटिङमा जाँदैछौँ। यो रिलिज डेटदेखि सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा अहिले बनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा छनक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ, सबै हाम्रो माइकलजीले एकदमै राम्रो उत्कृष्ट टिम नै बनाउनु भएको छ र सिनेमा राम्रो बनाउने हामी सबैको पनि सहयोग रहनेछ, साथ रहनेछ।
एकदम हो।
हो, अब हामी केही दिनमा सुटिङमा जान्छौँ। आशा गरौँ सिनेमा राम्रो बन्नेछ, दर्शकहरूको लागि राम नाम सत्य। हस्, धन्यवाद।
अब हाम्रो
फर्स्टमा त हजुरहरू सबैलाई गुड आफ्टरनुन। यस्तो पानी परिरहेछ, पानी परेको बेला पनि तपाईँहरूले आफ्नो टाइम मिलाएर आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र धेरै कुरा त अहिले भर्खर त मुहुर्त भयो, अनि हाम्रो फिल्म भनौँ न अब चैत 27मा रिलिज हुन गइरहेको छ।
27
आशा छ हजुरहरूले जसरी आजको दिन सपोर्ट गरिदिनु भइरहेको छ, भोलिको दिनमा पनि गरिदिनु हुनेछ र हामी हाम्रो सबै मिलेर हाम्रो बेस्ट काम गरेर आउनेछौँ सुटिङमा गएर। र माइकल दाईलाई पनि thank you very much, मलाई यो क्यारेक्टरको लागि सम्झिनु भयो। विराज दाईलाई, मैले धेरै सुने, विराज दाईले पनि मलाई यो फिल्मको लागि रेकमेन्ड गर्नुभएको र यो सबै टिमसँग काम गर्नु पाउँदा मलाई एकदमै खुसी लागेको छ। त्यही नै हो अहिलेको लागि। Thank you.
अब हाम्रो सुपुष्पाजीको पालो, नायिकाहरूको प्रतिनिधित्व गर्दै म उहाँलाई बोल्न आग्रह गर्छु।
नमस्कार सबैजनालाई। नमस्कार सबैजनालाई।
अलि नजिक आउनु त, अलिक नजिक नजिक।
पानी परिरहेको टाइममा पनि हजुरहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज त एकदमै एक्साइटमेन्ट छ मलाई, किनभने अब एकदमै स्पेसल डे पनि भयो, हाम्रो मुहुर्त भयो मुभीको होइन। आज त धेरै बोल्ने भन्दा पनि सबैजनालाई thank you भन्ने बाहेक केही पनि छैन क्या वर्ड्स नै। माइकल दाईलाई thank you, Nirajan भाइलाई thank you, विराज दाईलाई thank you, सबैजना हाम्रो टिम, सुशील, अब अनि खुसी, दिव्या, सबैजना हामी टिममा बसेर यस्तो राम्रो काम भइरहेछ, त्यही भएर सबैजनालाई thank you भन्ने बाहेक केही पनि छैन। राम नाम सत्य चैत्र 27 गते आउँदैछ, तपाईँहरूको साथ सहयोग हामीसँग सधैँ रहिरहोस्।
ओके, अब मैले हाम्रो माहौल यसो उहाँले भन्नुहुन्छ।
हजुर नमस्ते सबैजनालाई, जो जो यता उपस्थित हुनुहुन्छ सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। यसरी माया आज देखाइदिनु भयो, चाहे पानी परोस् चाहे थोरै देरको लागि बस्नु परोस्, आफ्नो आफ्नो यति अमूल्य समयहरू हजुरले दिनुभएको छ। त्यसै गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यतिखेर नै हजुरको यही अमूल्य समय म आशा गर्दछु। अनि हाम्रो माइकल सर, हाम्रो विराज सर र हाम्रो सुशील सर, सम्पूर्ण जो जो हुन्छ हाम्रो राम नाम सत्यको टिम सम्पूर्णलाई एकदम धेरै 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 धन्यवाद यो काबिलको लागि सोचिदिनु भएकोमा र आफ्नो टिममा राखिदिनु भएकोमा धन्यवाद।
अब चाहिँ हाम्रो प्रमुख अतिथि
चलचित्र उद्योगमा अर्को डेब्युटेन्ट डिरेक्टर आउँदै हुनुहुन्छ माइकल चन्द। माइकल चन्दले महाराष्ट्रदेखि नेपाल राष्ट्रसम्म गरेको आफ्नो एक्सपिरियन्सलाई राम नाम सत्यमा राख्नुहुनेछ, त्यो विश्वास र त्यो शुभकामना छ। विराज भट्टजी मेरो मित्र हुनुहुन्छ, उहाँसँग 25 वर्षपछि एउटै फिल्ममा खेल्दैछु, एउटै स्क्रिनमा त हामी छैनौँ होइन, अनि एउटै फिल्म खेल्दैछु, त्यो खुसी लागेको छ। र नयाँ छिमलका भाइ बहिनीहरूसँग काम गर्न पाएको, रवि दाई मेरो चाहिँ विमान चालक भन्ने सिरियलमा अभिनय गरिदिनु भएको थियो, त्यो मेरो चाहिँ डेब्युटेन्ट डाइरेक्टरसिप थियो। एनिवेज, राम नाम सत्य सफल हुन्छ र सफल बनाउनका लागि हामी पर्दा अगाडि र पर्दा पछाडिकाहरू तयार छौँ। पक्कै पनि पत्रकार साथीहरू पनि तयार हुनुहुन्छ। तयार हुनुहुन्छ?
एकदम रेडी, रेडी, तयार हो, तयार हो।
हल्ला सुनिएन। पत्रकार साथीहरू तयार हो? तपाईँहरूको साथ आज सुरुदेखि अन्तिम सो उत्रिएसम्म तपाईँहरूको साथ रहोस्, यही कामनाका साथ माइकल र सम्पूर्ण चलचित्रको टिमलाई शुभकामना छ। नमस्कार।